देखि पनि तपाई सम्पूर्णलाई हार्दिक नमस्कार र न्यानो अभिवादन टक्र्याउँछु। निश्चित रूपमा नेपाल र नेपालीले चाहेको नेपाल र नेपाली स्वाभिमान हुनुपर्छ, समृद्ध हुनुपर्छ र सम्पन्न हुनुपर्छ भन्ने नै हो। तर आज आएर हेर्नुहोस्, दुई तिहाई सरकारको कुराहरू आइसकेका छन्, तर सरकार यत्र सीमा मिच्दै गर्दाखेरि या अतिक्रमण हुँदै गर्दाखेरि पनि निरही रूपमा चुप लागेर बसिरहेको अवस्था छ। तसर्थ यहाँ मैले धेरै कुरा नगरिकन म पूर्व सैनिकको कुरा गरिरहन गइरहँदा पूर्व सैनिकहरू भारतीय सेनामा यानि कि ब्रिटिस साम्राज्य जब 1815 मा भारतमा आयो तबबाट गोर्खा युवाहरू भारतीय यानि कि ब्रिटिस सैनिकमा भर्ती भए र तबबाट पहिला विश्वयुद्ध तथा दोस्रो विश्वयुद्ध ब्रिटिसकै लागि भारतमा रहेर लडे। जब ब्रिटिस भारतबाट छोडेर आफ्नो स्वदेशमा गयो, त्यस पश्चात भारतमा रहेका गोर्खा सैनिकहरूले सन् 1948 को इन्डो पाक लडाईँ, सन् 1962 को इन्डो चाइना लडाईँ, त्यस पश्चात सन् 1971 को इन्डो पाक युद्ध, त्यस्तै प्रकारले अगर 1999 मा हेर्ने हो भने कारगिल युद्ध र त्यस पश्चात गोरिल्ला लडाईँहरू लड्दै आइरहेको तपाई हामीहरूलाई जानकारी नै छ। जब गोर्खा सैनिकहरूले भारतको लागि उसको सिमानामा यसरी लडिरहँदा र उसको सीमा र देशको रक्षा गरिरहँदा आज त्यही भारतले हाम्रो सीमा अतिक्रमण गर्ने भने यो दुस्साहस त्यो नरेन्द्र मोदीलाई कहाँबाट आयो? उनलाई थाहा छैन, उनलाई जानकारी छैन कि अझै पनि नेपालका गोर्खा सैनिक भारतीय सेनामा 40,000 कार्यरत छन् र अवकाश प्राप्त सैनिकहरू लगभग 1,30,000 छन्। र भोलिको दिनमा अगर तिमीले सीमा अतिक्रमण जसरी गरेका छौ र सेना तिम्रा त्यहाँ राखेका छौ, त्यसका विरुद्धमा 40,000 जो रेगुलर सैनिक छ अहिले र 1,30,000 अवकाश प्राप्त सैनिकहरूले तिम्रै देशको तर्फ त्यो मिसिन गनको ब्यारेल फर्काइदिए भने तिम्रो क्या होला? त म खबरदारी गर्न चाहन्छु नरेन्द्र मोदीलाई, अहिले पनि तिमीले जो र तिम्रो सेनाले काला पानी लगायत नेपालका 55-60 ठाउँमा जो सीमा अतिक्रमण गरेका छौ, अब त्यसलाई नेपाललाई फिर्ता देऊ, फिर्ता गर, त्यहाँबाट तिम्रा हिन्दुस्तानी सेनालाई फिर्ता लैजाऊ, नत्र भने हामी चेतावनी दिन चाहन्छौँ, हामीलाई आफ्नो पेन्सनको मतलब छैन, तर पहिला हामी नेपाली हौँ र हामी यो देशका हौँ, हामीलाई नेपाल प्यारो छ। तिम्रो देशमा जो कैयौँ लडाइँहरू हाम्रा पुर्खाहरूले लड्दै आएर हामीले पनि लड्यौँ, त्यसको पुरा किमत हामीले, त्यसको मूल्य हामीले चुकाइसकेका छौँ, हामी लडेर, हाम्रा पुर्खाहरूले लडेर। तिमीलाई म सावधान गराउन चाहन्छु। अब म एक दुई प्रसङ्ग तपाईहरूलाई जानकारी गराएर यहाँबाट बिदा हुन चाहन्छु।
होला, अहिलेको जो वर्तमान प्रधानमन्त्री छन् या छ भन्न पर्छ, यो प्रधानमन्त्रीले जब महाकाली सन्धि गर्यो 2053 साल असौजको 4 गते, त यही प्रधानमन्त्री केपी शर्मा ओली हुन् जसले महाकाली सन्धि गर्दाखेरि भनेका थिए कि प्रत्येक वर्ष नेपाललाई यो सन्धि गरे बापत भारतले 121 अरब दिन्छ, नेपालमा आउँछ र नेपाल आर्थिक तौरमा समृद्ध हुन्छ भन्ने यही केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री हुन्। खै आज हामी तिमी प्रधानमन्त्री छौ, आज हामीले हिसाब किताब माग्छौँ। 121 अरबको हिसाब किताब 2053 साल असौजको 4 गतेबाट कहाँ छ? तिमीले दिनुपर्छ र विडम्बना यिनले दिन सक्दैनन्। किन सक्दैनन् भने यी भ्रष्टाचारमा पनि मुछिएका छन्। जब यिनी देशलाई अहिले सङ्कटको बेलामा, सङ्कटको अवस्थामा केही पनि बोल्दैनन्। सरकार प्रमुख भएर, नेपालको प्रमुख भएर बोल्ने हिम्मत छैन। अरे तिमीलाई त सबैले चिनेका छन्, तिमीलाई टिभीमा देखेका छन्, कोही आफै पनि गएर मिलेका होलान्, तर चिनेर मात्रै के गर्ने? तिमीले विश्वलाई चिनेका होला, तर तिम्रो आम्ने सामने 1 to 1 talk गर तिमी मोदीसँग। म तिमीलाई आग्रह गर्न चाहन्छु। त्यस्तै प्रकारले तपाईहरूलाई जानकारी होला, 2066 सालको तिर हो, त्यति बेला नेपालमा 601 जनाको संविधान सभाका सदस्यहरू थिए। तत्कालीन समयमा भारतमा एउटा सांसद थियो जसको नाम थियो कीर्ति आजाद भन्ने। कीर्ति आजादले भन्यो, नेपाल यानि कि मधेसको 15 जिल्ला भारतको हो, यानि कि नेपालका मधेसमा रहेका 15 जिल्ला भारतका है। नेपाल स्वाभिमान तौर से उसको भारत को फिर्ता कर देना चाहिए, नहीं तो अगर नेपाल फिर्ता नहीं करेगा तो हम नेपाल से छीन कर भी लेंगे। भनेको मतलब नेपालबाट हामी खोसेर पनि लिन्छौँ। 2066 सालमा कीर्ति आजादले भनेको थियो। तर हाम्रो तत्कालीन समयका 601 जनाका जो सांसद तथा सभासदहरू र तत्कालीन समयका सरकार प्रमुखहरू निराय भएर बसे, कसैले त्यसको प्रत्युत्तर दिएन भने अब हेर्नुहोस् सरकार कस्तो टाइपको सरकार रहेछ हाम्रो, कसरी निराय बनेर बसिरहने रहेछ हाम्रा सरकार। ये तपाईँ हामीले बुझ्नुपर्छ। अब यो आवाज भनेको यो देशमा एउटै पार्टीले मात्र उठाउन सक्छ र आज उठाउनको लागि तपाईहरूको सामने यहाँ खडा भएको छ, त्यो हो राष्ट्रिय जनमुक्ति पार्टी। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु र म छिमेकी मुलुकलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, सम्मान तिम्रो मात्रै छैन, सम्मान हाम्रो पनि छ। चित्त तिम्रो मात्रै छैन, चित्त हाम्रो पनि छ। केही हुँदाखेरि चित्त तिम्रो दुख्छ भने चित्त हाम्रो पनि दुख्छ। यो कुरालाई तिमीले पनि हेक्का राख्नै पर्छ भन्दै म आजको यस विरोध तथा खबरदारी सभामा पूर्व सैनिक र सङ्घीय परिषदको तर्फदेखि केही दुई चार कुराहरू बोल्न दिएकोमा म आयोजक समितिलाई धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, राष्ट्रिय पूर्व सैनिक संगठन जिन्दाबाद। नमस्कार।